अनि यो कुन दिन आइलाग्यो यस्तो यस्तो गर्मी छ नि हैन हाम्रोतिर। ओह एक ठाउँ बस्न पनि सकिँदैन, गाह्रो भइरहेछ हौ। घरमा त झन् पिट्टिकै बस्न सक्दैन, रुममा झन् पिट्टिकै बस्न सकिँदैन, फ्यान चलाएन पनि होइन, फ्यानबाट चाहिँ त्यसै के भन्छन् तातो हावा आउने होइन। यसो अहिले चाहिँ जस्तै त बाँसझ्याङतिर आइरहेको छ, बाँसझ्याङतिर हल्का चिसो हुन्छ भनेर आएको, तर के को चिसो हुने, यता पनि त्यस्तै हालत छ। यस्तो गर्मी छ नि अहिले होइन नेपालमा। बाफ्रे बाफ्रे। तपाईँहरूले सबैले यो सामाजिक सञ्जालमा, फेसबुकमा होइन, अन्य कुरामा हेर्नुभएको होला होइन। अहिले विशेष गरी तराई क्षेत्रमा धेरै मान्छेहरू होइन बेहोस हुने, बिरामी हुने गर्दै गरेका छन्। त्यसै सन्दर्भमा होइन विद्यालयमा पढ्ने विद्यार्थीहरू पनि होइन अहिले दिन प्रतिदिन होइन अर्थात् यो गर्मी कारणले बेहोस हुँदै गएका छन्, बिरामी हुँदै गएका छन्। किन यस्तो गर्मी भएको? तपाईँहरूतिर अहिले यो सायद विद्यालय बन्द होला, हुनु पनि पर्छ क्या। यस्तो गर्मीमा को चाहिँ पढ्ने? ज्यान छ भने आफ्नो स्वास्थ्य राम्रो छ भने सबै थोक हुन्छ, स्वास्थ्य राम्रो छ भने केही पनि राम्रो हुँदैन क्या। त्यही भएर अहिले चाहिँ धेरै जसो प्रायः जसो यो अहिले तराई क्षेत्रका स्कुलहरू होइन नगरहरू छुट्टी दिए, नगरले छुट्टी दिएको छ। हाम्रो पनि 3 दिन छुट्टी दिएको छ, आज भोलि पर्सि सप्ताह 28 29 30 गते 3 दिन चाहिँ छुट्टी दिएको छ। दिनु पनि पर्छ नि हो, के गर्नु अब यस्तो तालमा त होइन पढ्न सकिँदैन, बसेर पढ्न गाह्रो हुन्छ हो किन। हेर्नुहोस् त पसिना कस्तो छ, घाम चाहिँ त्यति लागेको छैन तर गर्मी चाहिँ साह्रै नै छैन। अस्ति जस्तै त हाम्रो पश्चिमतिर क्या, नेपालको पश्चिमतिर चाहिँ तपाईँहरूले सुन्नु नै भयो होला, एकजना ठ्याक्कै केटी चाहिँ पढ्दा पढ्दा ट्याक्कै बेहोस भयो क्या, लडी। हुन्छ नै हो, किन हुँदैन, यस्तो गर्मी छैन। अब यस्तो गर्मीमा सरकारले होइन छुट्टी दिनु कता कता झन् स्कुल लगाइदिइरहेको छ। विद्यार्थीहरूको होइन स्वास्थ्यमा पनि ख्याल स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ क्या। त्यो मात्र शिक्षा दिएर मात्रै हुँदैन नि त होइन। शिक्षा मात्र ज्ञान छ भने शिक्षा पनि राम्रै मिल्छ, यदि ज्ञान छैन भने केही पनि मिल्दैन। हेर्नुहोस् यहाँ घाम छैन, यहाँ हेर्नुहोस् यसो शीतल छ, त्यही पनि यस्तो हेर्नुहोस् मेरो अनुहार हेर्नुहोस् कस्तो भइरहेछ। यस्तो गर्मी छ, साह्रै नै गर्मी छ। हामी मान्छे मात्र होइन, जस्तै गाईबस्तुहरूलाई पनि यो गर्मीमा धेरै नै गाह्रो हुन्छ, तिनीहरूलाई बाँच्नको लागि पनि हामीलाई जसरी होइन अप्ठ्यारो भइरहेछ तिनीहरूलाई पनि धेरै गाह्रो हुन्छ। गाईबस्तुहरू चर्दैछन्, कोही बसिरहेका छन्, यस्तै हो। जे होस् अब हाम्रो नगरले चाहिँ ठिक गर्यो क्या, छुट्टी दिनुपर्ने हो, खासमा दिनै पर्छ होइन। यस्तो अप्ठ्यारो भइरहेछ नेपालमा। हिजो मैले सुनेको थिएँ, देखेँ पनि थिएँ, अर्थात् यो पढेँ पनि क्या, यो सामाजिक सञ्जालमा चाहिँ के पढेँ भने जस्तै यो उपत्यका क्षेत्र जस्तै भरतपुर भन्ने चाहिँ हो, त्यहाँ चाहिँ हिजो 3 दिन, हिजोदेखि 3 दिन चाहिँ छुट्टी दिएको छ क्या। छुट्टी दिनु पनि हो नि, राम्रो हो, त्यो कुरा राम्रो हो। अहिले रिङ्गटा पनि लागिरहेछ, धेरै प्रायः जसोलाई रिङ्गटा लाग्छ होइन, मलाई पनि त रिङ्गटा लागिरहेछ अहिले चाहिँ। यस्तो रिङ्गटा लागेको छ नि अहिले पनि, गाह्रो भइरहेछ क्या, निकै नै गाह्रो भएको छ। ट्याक्क मच्छरले टोकेको टोकै छ हेर्नुहोस्, घरमा बस्दा गर्मी, बाँसझ्याङमा बस्दा मच्छरले टोकेको टोकै गर्छ हौ। तर रिङ्गटा चाहिँ लाग्न थालिरहेछ मलाई चाहिँ गर्मीले गर्दा साह्रै रिङ्गटा लागेको छ। हेर्नुहोस् गाइस, तपाईँहरूलाई कतिको रिङ्गटा लाग्दैछ कि छैन होइन, गर्मी कति छ त्यो चाहिँ कमेन्ट गरिदिनु है त। हाम्रोतिर निकै नै गर्मी छ, साह्रै गर्मी छ, सहन नसक्ने जस्तो गर्मी छ। बिहानदेखि नै जस्तै अब राति पनि फेरि त्यस्तै गर्मी छ, राति सुत्न सकिरहेको हुँदैनौँ क्या हामी। फ्यान चलायो, फ्यानबाट त्यसै के भन्छ नि तातो हावा आउने गर्छ होइन। अनि जस्तै यता के भन्छ नि राति त बाहिर पनि निस्किनलाई गाह्रो हुन्छ, भूतसुतले फेरि डराएर भूतसुतले फेरि लग्यो भने त फेरि छैन हो किन, भूतसुतको पनि कति कति प्रायः जसोलाई डर लाग्छ हो किन, तर मान्नु हुँदैन, भूत हुँदैन, त्यो छोड्दो त्यस्तो कुराहरू। गर्मी साह्रै छैन, सुत्नलाई साह्रै गाह्रो भएको छ। मलाई मात्र होइन होला, सायद तपाईँहरूले पनि त्यस्तै महसुस भएको होला। अब जोसँग एसी कुलरहरू यिनीहरू छ त्यो ठिकै हो, तिनीहरूको त जिन्दगी चिलमा छन् नि। हामी जस्ताको त होइन, सर्वसाधारणहरूको त जिन्दगी त यस्तै हो, टाउको दुख्ने गर्मीमा घाममा होइन। अनि त्यसपछि त जब जाडोको मौसममा चाहिँ अलिक के भन्छ रुगा लाग्ने, खोकी लाग्ने यस्ता कुराहरू सामान्य हो क्या हाम्रो लागि चाहिँ। पसिना पसिना कस्तो भइरहेछ, साह्रै गर्मी छैन गाइस। तपाईँहरूतिर पनि गर्मी होला सायद। अस्ति मैले न्युजमा देखेको या सुनेको पनि होइन, हेरेको पनि, ठ्याक्कै पढ्दा पढ्दा एउटा केटी चाहिँ होइन लडी क्या आफै घामले गर्दा लडी।
त्यस्तो चर्को घाम छ हाम्रोतिर। त्यही पनि पूर्वतिर होइन त्यति खासै छैन, त्यही पनि 37, 38, 40सम्म, 38सम्म 40सम्म चाहिँ पुग्छ। पश्चिमतिर झन् धेरै घाम हुन्छ, तपाईँहरूलाई सबैले थाहा भएकै कुरा होइन। पश्चिमतिर भनेको अत्याधिक गर्मी हुन्छ त्यहाँतिर होइन, हाम्रोतिर भन्दा पनि धेरै गर्मी हुन्छ। उतातिर चाहिँ विशेष गरी यस्तो गर्मीको समयमा चाहिँ छुट्टी दिनु चाहिँ राम्रो है। तर अब सरकारले के गर्छ भने होइन, छुट्टी दिनु हुँदैन, स्थानीय सरकारले के गर्छ भने छुट्टी दिनु हुँदैन, पढाउनु पर्छ, यस्तो यस्तो कुरामा लाग्छन् क्या। ए बाबा, ज्यान छ भने सबै कुरा छैन, यो स्वास्थ्य ठिक छ भने सबै कुरा छ, छैन भने केही छैन क्या। अब त्यस कारणले होइन अलिक विद्यार्थीहरूको पनि होइन यस्तो स्वास्थ्य यताउति हेर्नु होला, राम्रो हुन्छ है त। अब यस्तै हो होइन, अब सबैले दोष नदेऊ होइन, सबै आफ्नो ठाउँमा राम्रै हुन्छ होइन। सबै नगरलाई पनि मैले भन्नुभन्दा पनि होइन, सबै नगरले अगाडि नै सायद यस्तो कुराहरूबारे सबैले सोचिसक्नु भएको होला होइन। सोच्नु पनि पर्यो नि, यस्तो छ गर्मी होइन, बस्नु पनि कहाँ बस्नु यस्तोमा, बस्न लायक ठाउँ नै छैन हौ। पहिले मान्छेहरू कस्तो यो बाँस झाङ होइन, बाँस झाङमा क्या आएर हग्थ्यो क्या, दिसावटी गर्थ्यो। अहिले यसो सम्झिँदा छैन, जब हामी सानो थियो त्यतिखेर मैले नि दिशा गर्नु त गरेको छु होइन बाँस झाङतिर। अहिले सम्झँदा कस्तो विरक्त लाग्छ क्या। हामी पहिले अब पहिले पहिले सानो हुँदा चाहिँ त्यतिखेर चाहिँ खेल्दा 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 दिशा लाग्यो भने बाँस झाङतिर छिरिहाल्थ्यो। अब चाहिँ गर्मी महिनामा पनि के फुरेको होइन, गर्मीको मौसममा समयमा पनि के के फुर्छ फुर्छ दिमागमा होइन। यस्तै हो, ठिक ठिकै छ, जिन्दगी चल्दैछ, यस्तै हो। अब पहिले सानो थियो, अब ठुलो भयो, अब त्यसपछि बुढो हुँदै स्वर्गवास हुने होला, यस्तै। ल गाइस, अब यस्तै छैन, गर्मी चाहिँ अत्यधिक बढ्ने भएछ। अब सायद होला भोलि कि पर्सि, सायद होइन भोलि पर्सितिरबाट चाहिँ हल्का पानी पर्ला कि मलाई त्यस्तो लागिरहेको छैन। गर्मी पनि गर्मी छ धेरै होइन। आज सायद गर्मी आज सायद हुन्छ होला, अनि त्यसपछि भोलिदेखि चाहिँ मे पानी पर्न सक्छ मलाई लागे अनुसार चाहिँ है। अब पानी पनि पर्नु परेन हो, यो खेतबाली होइन, धान लाउने बाली लगाउने सिजन पनि आइसक्यो होइन। अब पानी पर्दैन भने होइन किसानहरू त अनि यस्तो गर्मीमा कसरी खेतबाली गर्छन् हौ, सोच्नुहोस् त आफै एकपल्ट सोच्नुहोस् त, यस्तो गर्मीमा खेती किसानी कसरी गर्ने होला क्या मान्छेहरू, छक्क पर्छु। अब गर्छन् होइन। अब ल त गाइज होइन, अब धेरै कुरा पनि नगरौँ, धेरै गर्मी छ, सक्नुहुन्छ भने धेरै पानी खानु होला, अनि काँक्रा चाहिँ धेरै खानु है त, काँक्रा चाहिँ खानु होला धेरै होइन। त्यो काँक्रा खानु भएन भने चाहिँ, काँक्रा खानु भयो भने चाहिँ हल्का पानीको मात्रा चाहिँ हाम्रो शरीरमा भइरहेको छ। मलाई चाहिँ साह्रै टाउको दुखिरहेको छ हेर्नुहोस् गाइज अहिले चाहिँ होइन। अब गएर एकछिन अब सुत्नु पनि कहाँ सुत्नु हो, दिमाग खराब, घरमा त गर्मीले त बस्नै सकिँदैन, अनि अब यता कता सुत्नु, अब सुत्न पनि यता अब ठाउँ नै छैन, कहाँ जहाँ पाए त्यहाँ सुत्न मिल्छ। तर मलाई टाउको दुखिरहेको छ अहिले, साह्रै नै टाउको दुख्न थालेको छ। ल त गाइज यति भन्दैन, म पनि अब बिदा भएँ है त। एभ्रीबडी टेक केयर, राम्ररी बस्नु है त सबैजना। मलाई मात्र गर्मी भएको भन्दै सोचिरहेको थिएँ त, ठुलो ठुलो आमाले पनि गर्मी भएको छ अरे।
कति जना पछि त्यहाँ कहाँ कहाँ मन
ए अरे भाइ, हाम्रो ठुली आमा यता हेर्नुहोस्
मन त
त गर्मी एकदम गर्मी छ नभए कहाँ
एकदम गर्मी त
हेर्नु भने गर्मी छ एकदम, टाउको दुख्ने अहिले विशेष गरी होइन गर्मीले गर्दा धेरै मान्छेहरूको टाउको दुख्ने, रिङ्गटा लाग्ने, कोही अब गर्मीले गर्दा बेहोसै हुने पनि गरेका छन् होइन, भइरहेका छन् होइन।
बिमारी है यहाँ मने।
अनि त्यही भएर अहिले धमाधम सरकारी कार्यालयहरू अहिले बिदा हुँदैछ होइन। अर्थात् हाम्रो यो नगरले पनि अहिले विद्यालयहरू चाहिँ बिदा दिएका छन्। सानो नानीहरूलाई चाहिँ पढ्न चाहिँ साह्रै नै गाह्रो हुन्छ। घाम त्यति लागेको छैन, त्यही पनि गर्मी त निकै नै छ आज। म नि यता जस्ट यता के भन्छ नि घरमा बसेर होइन, घरमा चाहिँ धेरै गर्मी छ होइन, अनि त्यही भएर यता बाहिर आएर एकछिन चाहिँ यता बसिरहेको छु। गर्मी चाहिँ लास्टै छ, हो त्यही भएर अब यो गर्मीबाट चाहिँ बस्नको लागि के गर्न सकिन्छ, पोखरीमा गएर नुहाउनु पर्ला जस्तो छ हौ। अब कुरा सुन्नु, पहिले पहिले के भन्नु त, पहिले पहिले यति गर्मी त हुन्थ्यो, तर अहिले जस्तो चाहिँ गर्मी हुन्थेन होइन। नबर्कामा एना गर्मी नै छ, नबर्कामा पैसा छ
होइन केना चुरा कुटिए गर्मी में जानो न करिए न गर्मी चुरा कुटिए वो घानी घानी वो धान के भूज के तब कुटिए ओहन के धान गर्मिए सर्मिए त केना नहीं जानिए लागे त एना घटा नहीं लागे आब त मरनै
एना गर्मी छ। बाफ्रे बुझ्नुभयो पहिले पहिलेका मान्छेहरू अरे यस्तो गर्मी त हुन्थ्यो त्यतिखेर पनि, अनि अहिले जस्तो चाहिँ हुन्थेन।
थाहै नहीं जानिए गर्मी।
पहिले चाहिँ थाहा पाउनुहुन्थेन, किनभने पहिले काम गर्नुहुन्थ्यो यस्तो गर्ने चिउरा पनि कुट्नुहुन्थ्यो अरे। त्यसमा पनि ढिकीमा क्या, ढिकीमा चाहिँ चिउरा कुट्नुहुन्थ्यो यस्तो गर्मीमा, अनि बेच्नु,
ढेकी में एते त घानी भुजिए धान के घानी भुजिए ते चूड़ा ढेकिए
अनि घाममा पनि त्यो अब आगोको त्यो सानो सानो हुन्छ नि, के भन्छ त्यो चिउरा कुट्नको लागि धानलाई आगोमा हाल्थ्यो, त्यो पकाउँथ्यो, अनि त्यसपछि त्यसलाई चुरा कुट्ने गरिन्छ क्या।
धान
त्यस्तो त्यस्तो गर्थ्यो क्या यस्तो घाममा पनि। तर अहिले चाहिँ यस्तो भइरहेको छैन, सहन सकिरहेको छैन, यस्तो गर्मी छ अहिले, निकै नै गर्मी छ, लगातार गर्मी बढ्ने क्रममै छैन।
सही न सके।
कहिले भर्खरै भन्नुहुन्थ्यो उता के भन्छ नि विदेशतिर यस्तो गर्मी हुन्छ भनेर हामीले सुन्थ्यौँ, तर अहिले नेपालमा पनि यस्तो गर्मी भएको छ। गर्मी छ नि होइन, साह्रै गर्मी छ। यस्तो गर्मीमा त धेरै जसो मान्छेहरूलाई, बुढापाकाहरूलाई चाहिँ हल्का गाह्रो हुन्छ यस्तो गर्मीमा चाहिँ। पहिले पहिलेका बुढापाकाहरूले होइन अब जसोसुकै गर्मी भए तापनि अब काम धाम यताउति के गर्ने गर्थे होइन, तर यतिको चाहिँ गर्मी हुन्थेन क्या त्यतिखेर चाहिँ।
पहिले यथा मिलो न धानो कुटिए उसना करिए तकरा सुखा के उसना चोर के भात पकाबिए कुटा के आने ढेकिए में कुटिए हैं।
तर
एखनो
पहिले ढिकीमै सबै कुराहरू गर्नुहुन्थ्यो, गर्मी घामसाम गर्मी सर्मी केही पनि बुझ्नुहुन्थेन त।
फेर एना अरवा नहीं उसने करिए तब पुनः आब पानि झाड़ि आयल तऽ भुजलिए तारि के भुजलिए तब कुटिए तब भात पका के खाइए। एखनो अखन के मौगी सब सकतै नहीं सकतै।
तर अब अहिलेको मोगीहरूले कहाँ सक्छन् होइन, अहिलेको छोरी मोगीहरूले सक्दै सक्दैन। अहिले भनेको अब सबै मेकअप, अब यस्तो घाममा काम गऱ्यो भने सबै काली हुने होला, मेकअप सबै जाने होला, त्यसकै डरले अहिले चाहिँ अहिलेका केटीहरूले महिलाहरूले चाहिँ काम गर्दैन, खालि घरभित्रै बसिरहेको छन् होइन, यस्तो काम गर्न मन पराउँदैनन्।
आफ्नो सब को कतै छै फिल्म कतै कथी छै मेकअपमे लागल।
मेकअप सब मेकअपमा छ अहिले, सबै केटीहरूले मेकअपतिर छन्, टिकटकतिर छन् होइन, टिकटकतिर इन्स्टाग्रामतिर यस्तै यस्तै कुरामा चाहिँ अहिलेका केटीहरू चाहिँ भन्नाले झुन्डिएका छन् क्या।
महीनामे दुई जोड़ी कपड़ा चाहिए।
पहिले पहिलेका महिलाहरूले कस्तो काम गर्थ्यो होइन, बिहानै 4 बजे उठेर ढिकीमा के भन्छन् चामल कुट्ने, उसना चामल भन्छ धान, अनि त्यसपछि चामल, अनि त्यस चिउरा पनि कुट्ने, यस्तो यस्तो गर्नुहुन्थ्यो क्या पहिले।
धान कुटि के चामल निकालिए तब
अहिलेको त छैन, अहिले त अब 0% अब छैन अहिले चाहिँ।
एखन तऽ मरतै लोग ओना कथिए ने करतै पहिनका दुःख केना करी करबै हमरा
पहिलेको जस्तो दुःख अहिलेका महिलाहरूले गर्दै गर्दैनन् अब।
ई अखनो नुआ वस्त्र भूल हमरो के ई मार्की नुआ लगाइए छोड़ियो मार्की ने नुआ लगाबी गहना भूलल।
सुन्नुहोस्।
अखन ओ गहना बेच के अखनो दहे केहन सस्तामे खेत किनलिए हैं। महतारि नहि छल नहि, आब बड़ी छलै बाप छलै मरद लोक एन धान कीन के तारिए फटकिए तारिए तब छालिए तकरा घानी घानी भुजि के ओतऽ जाय धराम जाय बेचै लए, धराम से बेच के आने है ने नून तेल मरचन मसाला सब आने, 1-2 टका के चानियो बदलली तब गहना गुड़िया पिन्हिए एकदम बरुच मार्की नुआ हो पिन्ह के सार के लोग गुजरनमा
त्यस्तो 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 दुःख गर्नुभएको छ त। कति पिन्छ नि अब बुझ्नु नि गाइस।
नुए वस्त्र भूलल छै लोक तऽ
पहिले पहिलेका मान्छेहरू ढिकीबाट नै चिउराहरू के के कुटेर अनि उता धरानतिर धनकुटातिर बेच्न जानुहुन्थ्यो, अनि उताबाट बेचेर पैसा ल्याइसकेपछि पैसा भएपछि अनि उहाँहरूले चाहिँ हल्का फुल्का पैसाले सानोतिनो पैसाले चाहिँ पैसाको चाहिँ
मरचन मसाला ओतै से लिए तरकारी हटिया से किनिए लिए 1-2 तोला चानी किन लिए तकरा दहे।
सुनचाँदी पनि किन्नुहुन्थ्यो अरे। अब
अखुनका लोग तऽ कते सुन चानी आ कथी चल नुआ वस्त्र किन चल कते छै झुमका कते छै ओते इटहरी धरान चल
अहिलेका मान्छेहरूले कहाँ गर्छन् त्यस्तो, अहिले सब फेसनमा छ क्या अहिले, बुझ्नुभयो नि। सबैले फेसनमा छ, सबै फेसनमा।
फैशन
महिलाहरू केटाहरू त गर्छन् होइन, केटाहरू त बाहिर यताउता गर्छन्, तर अहिलेको विशेष गरी महिलाहरू चाहिँ अब अहिले चाहिँ काम गर्दैन त्यति अरे, अनि गुनासो हो।
महिला सब तऽ एखनो करतै तऽ कोइ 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 करतै एखनो छौरी सब तऽ नहि
अब कोही कोही गर्छन्, अहिलेको नयाँ नयाँ जुन पुस्ता छन् केटीहरू तिनीहरूले गर्दैनन्, खालि मोबाइल चलाइ बस्छन् घरमा अरे। अनि त्यसपछि टिकटक बनायो, इन्स्टाग्राम चलायो, टिकटक चलायो, अनि अब भिडियो हाल्यो अनि भाइरल हुने त्यस्तो त्यस्तो गर्छन्, मेकअप गर्ने त्यस्ता कुराहरू। बाहिर निस्क्यो, बाहिर काम गऱ्यो भने चाहिँ हल्का काली मेकअप जान्छ भनेर बाहिर निस्किँदैन। अहिले कामै गर्दै गर्दैन। त्यो अहिले हाम्रो नेपालको मात्रै समस्या होइन, धेरै देशको समस्या हो यो। यो चाहिँ अहिलेका महिलाहरू चाहिँ काम त्यति खासै गर्दैन। त्यही अब श्रीमानले गरेर ल्याए कमाएर ल्याएको पैसामै अहिले चाहिँ धेरै जसो महिलाहरू चाहिँ यता सिँगारिने यताउता गर्छन् होइन। त्यस्तै हो अहिलेका महिलाहरू धेरै विकसित भइसकेको छ। महिलाहरू जति शिक्षित हुन्छन् त्यति बेरोजगार हुँदै जान्छन् क्या, काम गर्न अल्छी लाग्छ होइन। पहिलेका महिलाहरूले त बरु पुरुषहरू पहिले चाहिँ गर्थेन काम, अहिले चाहिँ महिलाहरू गर्दैन। पहिलेका महिलाहरू जङ्गल जान्थे, हाम्रो आमाहरू जङ्गलबाट आएर अनि त्यसपछि फेरि अब दिनभरि जङ्गल, अनि त्यसपछि बिहान अब त्यो जङ्गलबाट ल्याएको दाउरा उता बजार सहर बजारमा लगेर बेच्नुहुन्थ्यो।
काला
अनि उताबाट इनरुवा जानुहुन्थ्यो, झुम्का जानु, हिँड्दा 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 8-10 किलोमिटर हिँड्दा हिँड्दै त्यही दाउरा बोकेर
झुम्का इनरवा चाहिँ लड्तै लड्तै यतै के हो त अब चुरा कुटिया यता त अब यस्तो चुरा कुट्ली थोरै दिन त तब ओइमे चाहिए न बिघमा चाहिए ओइमे कोही ठकरालार तब न चुरा है त
दाउरा बोकेर कहाँ कहाँ जानुहुन्थ्यो बेच्न, धोबीसम्म पनि जानुहुन्थ्यो, धोबी उता बिहानतिर पनि जानुहुन्थ्यो अरे बेच्नलाई। सुन्नुहोस् अब यस्तो यस्तो हुन्छ।
झुम्का इनरवा दुर्मी
तर अहिले गर्छन्, अब अहिलेको महिलाहरू त्यस्तो गर्दै गर्दैन। बरु त्यस्तो त्यतिखेर चाहिँ पुरुषहरू चाहिँ त्यति गर्थेन, अहिले चाहिँ बरु पहिले चाहिँ अहिले चाहिँ पुरुषहरू गर्छन् प्रायः, अनि महिलाहरू त्यति गर्दैनन्।
साइडमा जाइ छै नि।
पहिलेका महिलाहरू धेरै दुःख गरेका छन् होइन, पुरुषहरूभन्दा महिलाहरू दुःख गर्थे, तर अहिले चाहिँ त्यस्तो छैन। सब सिँगारी नै मात्रै ध्यान दिएका छन् अहिले चाहिँ अहिलेका महिलाहरू खास विशेष गरेर। यस्तो यस्तो गुनासोहरू आउँछ। अनि गर्मी पनि छ, साह्रै नै साह्रै गर्मी छ, गर्मीबाट चाहिँ बस्नु होला है त। अब लगभग लगभग आज 38-39 डिग्री होला हाम्रोतिर चाहिँ टेम्परेचर चाहिँ। अब केही छैन, अब एक दुई दिन गर्मी हुन्छ नि, त्यसपछि पानी पर्न थाल्छ, त्यति खासै डराउनु पर्दैन। तर पहिले चाहिँ विदेशतिर यस्तो गर्मी हुन्थ्यो होइन, अहिले अब चाहिँ नेपालतिर पनि हुन थाल्यो। नेपाल पनि अब कुनै बेला अब के भन्छ नि, सगरमाथा पग्लेर पानी नै पानी होला। ल ल धेरै गुनासोहरू छन्, अब के गर्नु, ल ठिक छ, यति भन्दै।